ल हेर्नुहोस् है त। अब हामीले नेपाल राष्ट्र ब्याङ्कको तयारीको क्रममा चाहिँ अब्जेक्टिभ फर्स्टमा बुझ्नुपर्ने हुन्छ र अब्जेक्टिभ बुझ्दाखेरि हामीले फर्स्टमा भन्यौँ मोनिटरी पोलिसी, फरेन पोलिसी, अनि त्यस्तै गरी आएर मोनिटरी पोलिसीले गर्दाखेरि प्राइस स्टेबिलिटीलाई हेल्प गर्ने भयो, अर्कोले ब्यालेन्स अफ पेमेन्टलाई हेल्प गर्ने भयो र यसले चाहिँ फाइनेन्सियल स्टेबिलिटी अर्थात् चाहिँ आर्थिक स्थायित्वको चाहिँ भूमिका प्ले गर्दछ। त्यसै गरी दुई नम्बरमा हेर्नुभयो भने अब राष्ट्र ब्याङ्कको अर्को उद्देश्य के होला त भन्ने कुराहरू हामीले चर्चा गऱ्यौँ भने जस्तो बिएफआईहरू छन् जति पनि, बिएफआई भने ब्याङ्क तथा वित्तीय संस्थाहरू। अब ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ एउटा जनरल पब्लिकको कन्फिडेन्सको कुरा हामी गर्छौँ। जनरल पब्लिकले विश्वास गर्नु, उनीहरूको कन्फिडेन्स रेज गर्ने काम। अब यो कन्फिडेन्स रेज कसरी हुन्छ त भन्दाखेरि ब्याङ्क एन्ड फाइनेन्सियल सर्भिसहरू प्रोभाइड गरेर, ब्याङ्क एन्ड फाइनेन्सियल सर्भिस हामीले प्रोभाइड गऱ्यौँ भने अथवा सेवा सुविधा दियौँ भनेपछि, किनकि दूर दराज हरेक कुना काप्चामा हामीले यो सर्भिस पुर्याउनु पर्नेछ। र अब यो सर्भिस पुर्याएर मात्रै भएन, ब्याङ्क आजको भोलि चाहिँ डुब्ने भयो भनेपछि पनि काम लाग्दैन। त्यो हुनाले ब्याङ्कको स्थायित्व पनि आवश्यक छ, ब्याङ्कलाई स्टेबल पनि गराउनु पर्यो। हो भनेपछि राष्ट्र ब्याङ्कको उद्देश्य के रहेछ त? अब 3 नम्बरमा हामी छौँ, पेमेन्ट सिस्टमलाई चुस्त दुरुस्त गराउने काम पनि यसले गर्दछ, पेमेन्ट सिस्टम। यसरी तीनवटा हामीलाई उद्देश्यहरू दिएको छ। र उपदफा दुईमा, यो उपदफा एकको कुरा भयो र उपदफा दुईमा, अब चारको उपदफा दुईमा के लेखा छ त भन्दाखेरि जति पनि अब सरकारले लिने पोलिसीहरू छन्, सरकारले बनाएका पोलिसीलाई इम्प्लिमेन्ट गर्नको लागि अर्थात् कार्यान्वयन गर्नको लागि असिस्ट गर्ने काम, गभर्मेन्ट पोलिसी इम्प्लिमेन्टेसनमा असिस्ट गर्ने। मा असिस्ट गर्ने काम पनि कसले गर्दछ त? नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। भनेपछि मोटामोटी रूपमा हामीले बेसिकली यो कुराहरू बुझ्नु पर्यो कि राष्ट्र ब्याङ्कले गर्ने यी चारवटा मेजर फङ्सनहरू हुन्। अब यसलाई हामीले एक्टमै गएर हेर्दाखेरि कस्तो देखिन्छ त हेरौँ है त। फर्स्टमा म तपाईँहरूलाई सिधै अब्जेक्टिभमा लिएर गएँ, कसरी कुनै पनि कुरा अब हामीले पढ्न सुरु गर्ने त भन्ने कुराहरू पनि इम्पोर्टेन्ट रहन्छ यसमा। ल हेर्नुहोस् त, to formulate necessary monetary and foreign exchange policy, दुईटा पोलिसी बनाउने सुरुमा, in order to maintain stability of price and balance of payment, for economic stability आर्थिक स्थायित्वको लागि र सस्टेनेबल डेभलपमेन्ट अफ इकोनोमी दिगो विकासको लागि। भनेपछि राष्ट्र ब्याङ्कको मुख्य उद्देश्य तपाईँले भन्नुहुन्छ भने अर्थतन्त्रको दिगो विकास र आर्थिक स्थायित्व, अर्थतन्त्रको दिगो विकास र आर्थिक स्थायित्व राष्ट्र ब्याङ्कको उद्देश्य हो। अब यो उद्देश्यलाई हासिल गर्नको लागि यसले के कार्य गर्दछ त, के काम यसले गर्दछ त भन्नुपर्दाखेरि यसले पोलिसी बनाउँछ। कस्तो पोलिसी बनाउँछ? मोनिटरी र फरेन एक्सचेन्ज पोलिसी, जसले प्राइसको स्टेबिलिटी गर्छ र ब्यालेन्स अफ पेमेन्ट अर्थात् शोधनातर स्थिरता चाहिँ कायम राख्दछ। ए भनेपछि राष्ट्र ब्याङ्कको पहिलो उद्देश्य हामीले कम्प्लिट गर्यौँ। अब दोस्रो उद्देश्यमा जाउँ। ए बाबा, फाइनेन्सियल सर्भिस, वित्तीय सेवा सुविधाहरू हामीले बढाउनु पर्यो। फाइनेन्सियल सर्भिस जति धेरै बढायौँ त्यति फाइदा भयो हाम्रो लागि। And increase the public confidentiality. अब खालि सेवा सुविधा बढाएर मात्रै भएन, पब्लिकको कन्फिडेन्स बढाउनु पर्यो। अब पब्लिकको कन्फिडेन्स कसरी बढाउन सक्छौँ त हामीले? पब्लिकलाई विश्वास दिलाउन सक्नु पर्यो कि स्टेबिलिटी आउँछ त्यहाँनिर towards banking and financial system। त्यो सिस्टममा चाहिँ विश्वास दिलाउनको लागि चाहिँ जुन ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टर छ त्यसलाई स्टेबल गराउनु पर्यो। र अन्तिममा छ to develop a secure, healthy and efficient system of payment. हेर्नुहोस् त, एउटा सिस्टम अफ पेमेन्टलाई स्ट्रङ हेल्दी बनाउनुको लागि पनि काम लाग्छ। के काम लाग्छ? नेपाल राष्ट्र ब्याङ्क।
र अन्तिममा छ नेपाल सरकारको
र अन्तिममा छ नेपाल सरकारको कार्यहरूमा चाहिँ कोअपरेट गर्ने हामीले the bank shall without any prejudice to the objective referred to the subsection 1 extend cooperation in the implementation of the economic policies of government of Nepal. Sir, अब यो अङ्ग्रेजीमा त पढियो, हामीलाई अलिकति नेपालीमा जान्न पाएको भए अझ सजिलो हुन्थ्यो भन्ने हजुरलाई लागिरह होला। ल आउनुहोस्, हामी यसलाई चाहिँ एकचोटि नेपालीमै पनि हेर्नेछौँ ताकि हाम्रो कन्सेप्ट पुरै क्लियर होस्।
ल।
अब यहाँनिर पढ्न सक्नुहुन्छ, जस्तो ब्याङ्कको उद्देश्य भनेको छ, ब्याङ्कको उद्देश्य यो उपदफा 1 भयो। उपदफा 1 को क ख र ग गरेर तीनवटा हाम्रा उद्देश्य छन्। यो चौथो र पाँचौँ हटाइसकेको छ। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकास है, यो उद्देश्य हो। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त तपाईँले मैले सँगसँगै पढाउँदै गर्दाखेरि आफूले पनि सर्ट तरिकाले नोटहरू टिप्दै जानुभयो भने सजिलो पनि हुन्छ, होइन भने मैले बनाएको नोट त म पठाइदिउँला तपाईँहरूलाई। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य स्थिरता अर्को शब्द र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक भनेको हाम्रो
मोनेटरी पोलिसी
मोनेटरी पोलिसी
तथा विदेशी विनिमय नीति
तथा विदेशी विनिमय नीति
NEP balance of payment
NEP balance of payment निर्माण गरी सोको व्यवस्थापन गर्ने।
छवटा शब्द सुरुमा याद गर्नु।
भनेपछि छवटा शब्द सुरुमा याद गर्नु पर्यो। आर्थिक स्थायित्व, अर्थतन्त्रको दिगो विकास, मूल्य स्थिरता, शोधनान्तर स्थिरता। के को थ्रुबाट त भन्दाखेरि चाहिँ मौद्रिक तथा विदेशी विनिमय नीति चाहिँ निर्माण गरेर त्यसको व्यवस्थापन गरेर मोनेटरी पोलिसी, फिस्कल पोलिसी बनाउने, त्यसले गर्दाखेरि दुईटा स्टेबिलिटी भयो। त्यो दुईटा स्टेबिलिटीले अन्तिममा अचिभ गर्ने गोल भनेको हाम्रो आर्थिक स्थायित्व र
दिगो विकास,
दिगो विकास, अर्थतन्त्रको दिगो विकास।
अब दुई नम्बरमा हामीले फर्स्टमा त
अब दुई नम्बरमा हामीले हेरौँ, वित्तीय सेवाको पहुँच पुराउनु पर्यो। Access to the financial service, दूर दराजसम्म पनि जुन सिस्टम छ यो सिस्टमको चाहिँ हामीले सबैलाई चाहिँ एक्सेस पुर्याएपछि अब एक्सेस मात्रै पुऱ्याएर भएन, वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्ने, इन्क्रिज गर्ने र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी स्टेबिलिटी मेन्टेन गरेर ब्याङ्क तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। मान्छेले विश्वास गर्न सकुन् ब्याङ्किङ च्यानलमा कि मेरो राखेको पैसा यहाँनिर चाहिँ डुब्दैन भनेर। होइन भने भोलि रातारात चाहिँ ब्याङ्कहरू डुब्न थाल्यो भने चाहिँ के हुन सक्छ त? यसले मान्छेमा चाहिँ त्रास पैदा गर्न सक्छ कि ए हामीले त यसरी पैसा राख्यौँ भने त डुब्छ भन्ने भयो भने त भोलि बिहान कसले पैसा राख्छ?
एउटा डर
कसैले पनि पैसा राख्दैन, होइन?
र
अन्तिममा छ हाम्रो भुक्तानी प्रणाली यानि कि पेमेन्ट सिस्टम, सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्ने है। शब्दावलीहरू चाहिँ आफ्नो चाहिँ स्ट्रङ बनाउँदै जानु होला। त्यसको लागि चाहिँ निरन्तर हामीले अध्ययन गर्दै गयौँ भने आफै यो बढ्दै जाने कुरा हो। त्यसपछि उपदफा 1 बमोजिमको उद्देश्यमा कुनै प्रतिकूल प्रभाव नपर्ने गरी है, यो माथि अहिले जो तीनवटा हामीले उद्देश्य पढ्यौँ, अब भोलि बिहान देशमा चाहिँ आर्थिक स्थायित्व गर्नु छ तर चाहिँ सरकारले अपोजिट उद्देश्य लिइरहेको छ भने त्यहाँ राष्ट्र ब्याङ्कले सपोर्ट गर्दैन। माथिका तीनवटा हाम्रा जुन उद्देश्य छन्, राष्ट्र ब्याङ्कका उद्देश्य छन्, त्यसमा चाहिँ प्रतिकूल असर नपर्ने गरी सरकारका आर्थिक नीति, होइन, अब राष्ट्र ब्याङ्क भनेपछि अभियसली आर्थिक पाटोमा चाहिँ बढी जोडिएको हुन्छ, आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउनेछ। आर्थिक नीति इम्प्लिमेन्टेसनमा यसले के गर्ने भयो त? हेल्प गर्ने भयो।
बुझिन्छ।
बुझिन्छ। दफा 4। अब
मैले यो दफालाई
किन यति धेरै टाइम लगाइरहेको छु त भन्दाखेरि यो हाम्रो लागि इम्पोर्टेन्ट छ। तपाईँहरूको जुन लेभलको इक्जाम छ त्यो लेभलमा धेरैचोटि सोधिएको प्रश्न पनि हो। अब हामी फङ्सनको बारेमा पढ्छौँ। केही छ कन्फ्युजन यसमा ब्याङ्कको उद्देश्यको बारेमा? अगाडि पनि पढिसक्नु भएको हुन्छ यी कुराहरू त, होइन?
फङ्सन पनि हामी
यस्तै सजिलो तरिकाले पढ्नेछौँ।
अब
फङ्सन पहिला सुरुमा हामी यसबाट हेरौँ। ब्याङ्कको काम, कर्तव्य र अधिकार, पावर, ड्युटी एन्ड फङ्सन के के हो त? दफा 4 बमोजिमको उद्देश्य हासिल गर्नका लागि भर्खरै हामीले जे उद्देश्य हासिल गर्ने भनेर पढ्यौँ, त्यो उद्देश्य हासिल गर्नको लागि तलको काम, कर्तव्य र अधिकार ध्याय बमोजिम हुनेछ भनेको छ। अब के के काम हो त राष्ट्र ब्याङ्कको? अब त्यो यस्तो खालको प्रश्न सोध्यो भने चाहिँ हामी चाहिँ एकदमै भावनामा बगेर भावुक भएर चाहिँ ए यो पनि गर्छ त्यो पनि गर्छ लेख्दै बसिरहेको हुन्छ, त्यो गलत हुन्छ। ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने, याद गर्दै जानुहोस्। तपाईँले दसैँमा टिका लाउनुहुन्छ कि नै? टिका लाउँदाखेरि हात काट्ने नोट पाइन्थ्यो नि, होइन? अहिले त सुकिला नोट भनेर आउन थालिसक्यो, पहिला चाहिँ। त्यसपछि अर्को मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने। अब पहिलो कुरा नोट छाप्ने कुरा गर्यो, दोस्रो कुरा पोलिसीको कुरा गर्यो, जुन हामीले भर्खरै पोलिसीको बारेमा पढाएका छौँ। पोलिसी बनाउने काम यसको हो ताकि उतापट्टि गएर चाहिँ आर्थिक स्थायित्व र दिगो अर्थतन्त्रको दिगो विकास होस् भनेर।
अब मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने भन्ने कुरा आयो। अर्को छ विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने। अब यो तीनवटा चाहिँ रिलेटेड छ नि आफैमा। यो तीनवटालाई एकमुष्ट चाहिँ फरेन मात्रै भनेर याद गर्नुहोस् र फरेनको पछाडि जोड दिनुहोस् पोलिसी, रेट र रिजर्भ, यसरी याद हुन्छ। नीति, रीति र सञ्चित। अब रीति भन्नाले दर भनेर बुझ्नु होला। नीति, रीति र सञ्चित। विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने, विनिमय दर पद्धति निर्धारण गर्ने, त्यो भनेको चाहिँ फरेन एक्सचेन्ज रेट हाम्रो चाहिँ $1 बराबर कति रुपियाँ हुन्छ, $1 बराबर कति युरो हुन्छ भन्ने कुराको चाहिँ कम्पेरिजन जुन रहन्छ। त्यसपछि वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। अब यहाँनिर इम्पोर्टेन्ट छ, कसरी बुझ्नुहोस् त भन्दाखेरि तपाईँले दसैँमा टिको लाउनु भयो, मोनिटरी पोलिसी पनि पढ्नुभयो, तर फेरि विदेश जानुभयो, फरेनसँग रिलेटेड तिनवटा काम गरेर आउनुभयो, केही पनि काम लागेन, फेरि देशमै फर्केर अब चाहिँ लाइसेन्स प्राप्त गर्ने सोच्दै हुनुहुन्छ। भनेपछि ए त्यो लाइसेन्स दिने काम पनि कसको रहेछ? राष्ट्र ब्याङ्कको रहेछ। इजाजत पत्र, लाइसेन्स। अब नेपालमा कति क्लासका ब्याङ्क छन् हामीले भन्यो भने बेसिकली ABCD भनेर भन्छौँ र नयाँ आएको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भयो। इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको नियमन, परीक्षण तथा सुपरिवेक्षण सम्बन्धमा निर्देशन तथा मापदण्ड जारी गर्ने है। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धमा निर्देशन तथा मापदण्ड जारी गर्ने। ल एकैछिन यो पढ्दै गर्नु होला, पानी लिएर आएँ। ल ठिक छ। भनेपछि लाइसेन्स प्राप्त गर्ने कुरा पनि बुझ्यौँ। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा यो दुईटा छ है, च 1 च 2 भनेको छ अथवा 6 1 6 2 भने पनि हुन्छ। यो चाहिँ सहकारीसँग रिलेटेड कुरा, जस्तो बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको भनेको सेभिङ एन्ड क्रेडिट, जसले बचत ऋण दिने लिने कामहरू गर्दछ, सहकारी संस्थाको के के कामले गर्छ है? नियमन, निरीक्षण तथा सुपरिवेक्षण। नियमन, निरीक्षण तथा सुपरिवेक्षण, मोनिटरिङ, सुपरभिजनको कामहरू हैन, रेगुलेटिङ, मोनिटरिङ र सुपरभाइजिङ सँग सम्बन्धमा निर्देशन तथा मापदण्ड जारी गर्ने, यानि कि डिरेक्टिभ दिने अथवा चाहिँ हामीले रुल्स रेगुलेसन चाहिँ यो हो भनेर भनिदिने काम गर्यौँ। र दोस्रो दिएको छ फेरि 50 करोड रुपैयाँभन्दा बढी सेयर पुँजी भएको वा सो रकम बराबरको वार्षिक कारोबार गर्ने, कि त क्यापिटल हाई छ अथवा क्यापिटल छैन भने त्यो बराबरको कारोबार गरिरहेको छ कसैले, वा भनेको छ है यहाँनिर चाहिँ आइदर अरू अरू भन्ने कुरा बुझ्नु पर्यो। वार्षिक कारोबार गर्ने सहकारी संस्थाको वित्तीय सुशासन तथा जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा सहकारी सम्बन्धी प्रचलित कानुनको समेत अधिकार प्रयोग गरी नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने। सर माथि पनि त नियमन निरीक्षण गरिसकेका थियो। अब तल विशेष गरी वित्तीय सुशासनसँग रिलेटेड तपाईँहरूको लोनसँग रिलेटेड कुराहरूदेखि लिएर रिस्क एनालाइसिससँग रिलेटेड कुराहरूदेखि लिएर त्यसलाई बढी फोकस गर्ने। 50 करोडभन्दा बढी क्यापिटल भनेको पुँजी तथा 50 करोडभन्दा माथि चाहिँ टर्नओभर भएको। अब अर्को छ नेपाल सरकारको ब्याङ्कर सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा काम गर्ने। हेर्नुहोस् त, माथि लाइसेन्स दियो, आएर सहकारीलाई समाल्यो र अब नेपाल सरकारको ब्याङ्कर, सल्लाहकार र वित्तीय एजेन्ट, फाइनेन्सियल एजेन्टको रूपमा पनि काम गर्यो।
र त्यसपछि हामीले लेन्डर अफ लास्ट रिसोर्ट भनेर सधैँ पढ्ने गरेका छौँ, त्यो भनेको अन्तिम ऋणदाता, अर्थात् हामीले यसलाई के भन्यौँ त? Lender of the last resort, lender of the last resort. अन्तिममा काहीँ केही काम लागेन भने कसले सहयोग गर्छ हामीलाई? राष्ट्र ब्याङ्कले। हामीलाई भने चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई है, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्क तथा अन्तिम ऋणदाता भनेको ब्याङ्कहरूको पनि bank, bank of the bank भन्नु भन्छौँ नि हामीले, होइन। अर्को छ भुक्तानी फर्च्युट अर्थात् क्लियरिङ तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने। भनेको अब पेमेन्टसँग रिलेटेड, सेटलमेन्टसँग रिलेटेड कामहरू पनि सही तरिकाले भइरहेछन् कि छैनन् भन्ने कुराहरूले चाहिँ यसले अनुगमन गर्ने काम गर्ने भयो। अर्को छ लिक्विडिटी, तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुल्ला बजार कारोबार सञ्चालन गर्ने। भनेपछि ओपन मार्केट। अब अहिले सरकारका जति पनि औजारहरू छन्, भनौँ वित्तीय औजारहरू, वित्तीय उपकरणहरू छन्, त्यो सबै चाहिँ पिडिएमओ को थ्रुबाट कन्ट्रोल गर्दछ। के कसैले भन्नुहुन्छ फुल फर्म पिडिएमओ को? भन्नुहोस् त, ट्राई गर्नुहोस् त, पिडिएमओ को फुल फर्म के होला? कसैले ट्राई गर्नुहोस् पिडिएमओ को फुल फर्म। धेरैजना साथीहरूले लेखिसक्नु भएको छ, सबैले ट्राई गर्नु होला है। के थाहा तपाईँले भिडियो अन गरेर निदाइसक्नुभयो कि होइन, अनलाइनमा पढिरहेछौँ, युट्युबमा पढिरहेछौँ भन्दैमा निदाउनु त पाइएन नि त। ल लेख्नुहोस् त पिडिएमओ को फुल फर्म। ल, धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ। जो जो लेख्नु भएको छैन उहाँहरूले पनि लेख्नुहुन्छ भन्ने मैले सोचिरहेको छु। लेख्नुभयो सबैजनाले, कोही छोड्नु त भएको छैन पिडिएमको फुल फर्म। ल भनौँ अब धेरैले सही लेखे तापनि कसैले थाहा छैन पनि भन्नुभएको छ। PDMO public debt management
office.
Office.
यसले चाहिँ जति पनि यो
यसले चाहिँ जति पनि यो बोन्डहरू हुन्छन् तिनीहरू सरकारले चाहिँ अब टी बिल भन्छौँ नि हामीले, होइन, ट्रेजरी बिल, T bill अर्थात् यो जारी गर्दै गर्दाखेरि चाहिँ पिडिएमको थ्रुबाट आजको दिनमा गराउँदछ।
ट्रेजरी बिल, यो जारी गर्दै गर्दाखेरि चाहिँ
त्यही कुरा चाहिँ एउटा तरलताको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूको चाहिँ खुला बजार कारोबार सञ्चालन गर्ने काम पनि राष्ट्र ब्याङ्कको पनि हो। अर्को चाहिँ यस ऐन बमोजिम ब्याङ्कको उद्देश्य हासिल गर्नका निमित्त ब्याङ्कले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू यसले गर्ने भइहाल्यो। त्यसपछि दफा 2, उपदफा 2 र उपदफा 3 मा के कुरा भनिएको छ भन्दाखेरि चाहिँ ब्याङ्कलाई यस ऐन वा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएको अधिकारको आवश्यक पर्ने काम कारबाही समेत गर्ने अधिकार हुनेछ र ब्याङ्कले यस अन्तर्गत प्राप्त गरेको अधिकारको अतिक्रमण कसैबाट हुने छैन।
आवश्यक पर्ने भनेको अल्टिमेट पावर
भनेको अल्टिमेट पावर चाहिँ राष्ट्र ब्याङ्कलाई दिएको छ र राष्ट्र ब्याङ्कले यही अनुसारले चाहिँ आफूले कामहरू गर्दै जानु पर्यो।
यो थियो बहुतै
यो थियो बहुतै महत्त्वपूर्ण, हामीले सेक्सन 4 र सेक्सन 5 को चर्चा गऱ्यौँ। त्यही कुरा तपाईँलाई अङ्ग्रेजीमा हेर्नु मन छ भनेपछि यहाँनिर हेर्न सक्नुहुन्छ। Formulate monetary policy, to issue bank note, अनि foreign exchange policy, foreign exchange rate र फरेन एक्सचेन्ज रिजर्भ बनाउँछ र यसले चाहिँ लाइसेन्स, होइन, तपाईँले चाहिँ लाइसेन्स दिने काम गर्यो ब्याङ्क तथा वित्तीय संस्थालाई। यो ब्याङ्कर अथवा एडभाइजर हो, यसलाई हामी लास्ट रिसोर्टको रूपमा हेर्दछौँ। र system of payment clearing and सेटलमेन्टका कामहरू यसले हेर्दछ। ओपन मार्केट ट्रान्जेक्सन यसले कन्ट्रोल गर्छ र यो एफको 1 र 2 भनेर यसरी थपिन्छ। यहाँनिर चाहिँ कोअपरेटिभ सहकारीलाई पनि यसले रेगुलेट गर्ने काम गर्छ र फाइनेन्सियल डिसिप्लिन हेर्दछ, जसको चाहिँ 50 करोडभन्दा माथिको कारोबार रहेको छ। त्यसपछि अब हामी कुरा गर्छौँ अग्राधिकारको, प्रायर राइट अथवा चाहिँ preemptive right of the bank भनेको छ। अब अग्राधिकार के के हुन्छ त भन्दाखेरि यसले अरूभन्दा अगाडि ब्याङ्कले ऋणीलाई प्रदान गरेको कर्जा वा अन्य कुनै पनि किसिमको ब्याङ्कको दाबी ऋणीबाट कर्जा असुल उपर भनेको रिकभरी गर्दाखेरि है, रिकभरी गर्दाखेरि रिकभरी गर्ने प्रयोजनका लागि त्यस्तो ऋणीको ब्याङ्कमा रहेको खाता वा अन्य कुनै वाणिज्य ब्याङ्क वा वित्तीय संस्थामा रहेको खातामा जम्मा रहेको नगद वा त्यस्तो ऋणीको नाम अन्य कुनै पनि किसिमको चल अचल सम्पत्ति उप दाबी सुरक्षित गर्न ब्याङ्कको अग्राधिकार हुनेछ।
अन्य कुनै पनि किसिमको चल एक बमोजिम
एक बमोजिम ब्याङ्कको अग्राधिकार रहने नगद वा चल अचल सम्पत्तिलाई ब्याङ्कले आफ्नो कब्जामा लिई तोकिए बमोजिम बिक्री गरी सोबाट आएको रकमबाट आफ्नो कर्जा असुल पुरा गर्नेछ। अब मानिलिउँ
एनआइसिएसियाको
एनआइसिएसियाको लोन छ एनआरबीमा।
अब
एनआइसिएसियाले अरू कुनै ब्याङ्कमा खाता खोलेको छ होला अथवा आफ्नै ब्याङ्कमा खाता छ होला, यसको क्यास होला, योसँग ल्यान्ड बिल्डिङ केही पनि होला, यो सबैमाथि चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो ऋण असुल उपर गर्नको लागि चाहिँ कब्जा जमाउन सक्छ।
ल्यान्ड बिल्डिङ
र पहिलो राइट यो क्यासमा पहिलो राइट चाहिँ राष्ट्र ब्याङ्कको लाग्छ, अरू कुनै ऋणीको लाग्दैन। जस्तै एनआइसिएसियाले त अरू कसैसँग पनि ऋण लिएको छ होला, तर त्योभन्दा पनि अगाडि चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ अधिकार लाग्ने भनेर यसरी ऐनमा दिएको छ।
यति नै कुरा गर्छौँ हामी यसमा।
यति नै कुरा गर्छौँ हामी यसमा।
अब अर्को महत्त्वपूर्ण कुरा
अब अर्को महत्त्वपूर्ण कुरा भनेको सेक्सन 7, राष्ट्र ब्याङ्कले के काम गर्न हुँदैन त?
राष्ट्र ब्याङ्कले अब भोलि बिहान
राष्ट्र ब्याङ्क जस्तो मान्छे चाहिँ भोलि बिहान चाहिँ एउटा जिन्स पैन्ट अथवा चाहिँ कपडा पसल खोलेर ल राष्ट्र ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कको कपडा बेच्छ भन्नु त सुहाएन नि त होइन।
अर्को कुरा भनेको
अर्को कुरा भनेको यो रियल एस्टेटमा गएर चाहिँ जग्गा दलाल भएर चाहिँ जग्गा किनबेच गर्ने काम गर्छ
भनेपछि यस्ता हेरौँ
पनि भन्नु भएन। भनेपछि यस्ता कार्यहरू गर्न मिल्दो रहन्छ। हेरौँ अब के के छन्।
दफा 7मा
ब्याङ्कले गर्नु नहुने काम दफा 7मा।
सुरु सुरुका दफाहरू अलि इम्पोर्टेन्ट छ नि, पछि पछि गयो
यो सुरु सुरुका दफाहरू अलि इम्पोर्टेन्ट छ नि, पछि पछि गयो भने चाहिँ अलिकति एकचोटि पढे पुग्ने खालका छन्। त्यही भएर यो सुरुको दफाहरूलाई चाहिँ हामी ध्यान दिएर हेर्नुपर्छ। कुनै कर्जा प्रदान गर्ने, कुनै पनि किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने यो काम गर्नु भएन। तपाईँले अहिलेसम्म राष्ट्र ब्याङ्कबाट कसैले लोन लियो भन्ने सुन्नु भएको छ? ब्याङ्क तथा वित्तीय संस्था बाहेक कोही तपाईँको आफ्नो साथीभाइ चिनजानको मान्छे, अनि तपाईँको आफ्नो साथीभाइ चिनजानको मान्छेले चाहिँ ब्याङ्कमा खाता खोलेको भन्ने सुन्नुभएको छ? राष्ट्र ब्याङ्कमा खाता खोलेको छ यसले फलानुले व्यक्तिले भनेर। अथवा अरू कुरा छोड्नुहोस्, राष्ट्र ब्याङ्कमा काम गर्ने कर्मचारी जो हुन्छन् उनीहरूले पनि के राष्ट्र ब्याङ्कमा खाता खोल्न पाउँछन्? के लाग्छ तपाईँहरूलाई? के छ यसको उपाय? अर्को कुनै वाणिज्य ब्याङ्क, वित्तीय संस्था वा सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्ने वा अन्य कुनै पनि किसिमको कुनै वित्तीय, व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्ध अधिकार प्राप्त गर्ने भनेको सेयर किनबेच गर्दै हिँड्नु भएन। तर
यसको अब एक्सेप्सन चाहिँ एउटा हेर्छौँ हामी 10%
यसको अब एक्सेप्सन चाहिँ एउटा हेर्छौँ हामी 10% एक्सेप्सन।
व्यापार गर्ने,
अर्को छ कुनै किसिमको व्यापार गर्ने, ट्रेड तथा बिजनेस गर्नु भएन।
गर्ने होइन,
राष्ट्र ब्याङ्कको काम बिजनेस गर्ने होइन, रेगुलेट गर्ने काम हो। यो एउटा रेगुलेटरी बडी हो, रेगुलेटर गरेर बस्नुपर्छ। अर्को छ खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने, यो पनि गर्न पाएन। तर आफ्नो कारोबार र व्यवस्था सञ्चालन गर्न वा आफ्नो उद्देश्य पुरा गर्न आवश्यक पर्ने सम्पत्ति भने ब्याङ्कले प्राप्त गर्न सक्नेछ।
अब उपदफा 1मा जुन चाहिँ कुरा लेखिएका भए
पनि उपदफा 1मा जुन चाहिँ कुरा लेखिएका भए पनि ब्याङ्कले दिएका काम गर्न सक्नेछ। ब्याङ्कले आफ्नो काम कारबाही वा दायित्व पुरा गर्न सहयोग गर्ने कुनै काम कारबाही गर्ने संस्थालाई सो संस्थाको कुल पुँजीको 10%। हेर्नुहोस्, यो एक्सेप्सन हो। जस्तो हामीले नेपाल क्लियरिङ हाउसको कुरा गर्छौँ। अब नेपाल क्लियरिङ हाउसको काम के हो त?
पेमेन्ट सिस्टमलाई
पेमेन्ट सिस्टमलाई चुस्त दुरुस्त बनाउने भनेपछि राष्ट्र ब्याङ्कको उद्देश्य पनि त्यही हो, पेमेन्ट सिस्टमलाई चुस्त दुरुस्त बनाउने। ए भनेपछि नेपाल क्लियरिङ हाउस कम्पनीको चाहिँ 10% सम्म चाहिँ लगानी राष्ट्र ब्याङ्कले गर्न सक्दो रहेछ। नेपाल क्लियरिङ हाउसको टोटल मानिलो 1 लाख सेयर हो भने त्यसको 10% सेयर यानि कि 10,000 सेयरसम्म चाहिँ राष्ट्र ब्याङ्कले किन्न सक्दो रहेछ। यो लगानी गर्दाखेरि चाहिँ छुट छ, यो बाहेक अन्य प्रयोजनका लागि चाहिँ लगानी गर्न पाउँदैन। त्यसपछि ब्याङ्कले अर्को कुरा भनेको आफ्नो कर्मचारीलाई कर्जा दिन्छ। भोलि बिहान तपाईँहरू राष्ट्र ब्याङ्कमा चाहिँ काम गर्ने क्रममा लोन लिन सक्नुहुन्छ, त्यहाँबाट सस्तो रेटमा चाहिँ आफ्नो कर्मचारीहरूलाई लोन दिन चाहिँ कुनै बाधा अडचन पुगेको मानिँदैन भन्छ। ब्याङ्कलाई छुट र सुविधाको बारेमा हामी कुरा गरौँ। ब्याङ्कको आम्दानी, पुँजी कारोबार, घर जग्गा, जायज तथा सम्पत्तिमा सबै किसिमको कर भनेको ट्याक्स छुट रहेछ, यसरी बुझ्नु पर्यो। अर्को भनेको ब्याङ्कले दिने कर्जा वा पुनर्कर्जाको लिखित रजिस्ट्रेसन गर्नु परेन। अब लोन चार्ज जुन भन्छ, जुन लोन रजिस्ट्रेसन चार्ज भने हुन्छ त्यो पनि लाग्दैन। ब्याङ्कसँग सम्बन्धित कुनै पनि लिखितम आय टिकट टाँस्नु पर्दैन, टिकट जुन टाँस्नु पर्ने हुन्छ डकुमेन्टहरूमा त्यो टाँस्नु परेन। र ब्याङ्कको नोट, सिक्का, सुन चाँदी तथा टकमरी गर्नको निमित्त प्रयोग गर्ने कागज, धातु, रसायन तथा अन्य वस्तुहरूको निकासी र पैठारीमा, के हो पैठारी भने?
निकासी भने एक्सपोर्ट, पैठारी भने इम्पोर्ट है।
निकासी भने एक्सपोर्ट, पैठारी भने इम्पोर्ट है। किसिमको कर, शुल्क, दस्तुर, महसुल नलाग्ने। ए भनेपछि पैसा छाप्नको लागि जुन कागज मेटेरियलहरू हामीले ल्याउँछौँ त्यसमा इम्पोर्ट एक्सपोर्टको कुनै पनि दस्तुर नलाग्ने रहेछ। र नेपाल सरकारको बैङ्कको सम्बन्ध कसको मार्फत हुन्छ त?
जस्तो नेपाल राष्ट्र ब्याङ्क
जस्तो नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारको बिच चाहिँ अर्थ मन्त्रालय चाहिँ हुन्छ र अर्थ मन्त्रालयले चाहिँ त्यो सम्बन्ध राख्दछ। जस्तो नेपाल राष्ट्र ब्याङ्कको अहिले बोर्डमा हामी सेक्सन दफा 14मा पनि हेर्छौँ कि कार्य सञ्चालक समितिमा को छ भनेर चाहिँ अर्थ मन्त्रालयको व्यक्ति त्यहाँनिर आउनुहुन्छ र सार्वजनिक निकायसँग समन्वय गर्ने, सबैसँग इन्फर्मेसन माग्ने, दिने कुराहरू र अन्तर्राष्ट्रिय सहयोग तथा सम्बन्धका कुराहरू गर्ने। अनि त्यसपछि 12मा सार्वजनिक सूचनाको प्रवाह, जे जे इन्फर्मेसन छ त्यो दिनु पर्यो र खाता सञ्चालन 13 पनि महत्त्वपूर्ण छ कि नेपाल राष्ट्र ब्याङ्कले खाता खोल्न पाउँछ अथवा पाउँदैन। पहिला सुरुमा तिनवटा कुरा याद गर्नुहोस्, कसले पाउँदैन भनेर।
कुनै व्यक्ति
कुनै व्यक्ति तपाईँ हामी जस्तो व्यक्तिले पाउँदैन, कुनै उद्योग बिजनेस कारखानाले पाएन र कुनै राजनीतिक संस्था यानि कि पोलिटिकल अर्गनाइजेसनले चाहिँ राष्ट्र ब्याङ्कमा खाता खोल्न पाउँदैन।
कसले पाउँछ त?
कसले पाउँछ त?
सरकारी निकाय,
सरकारी निकाय, वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्कहरू तथा अन्य वित्तीय संस्थाहरू, सार्वजनिक संस्थानहरूले खोल्न पाए, जस्तो विदेशी नियोगहरूले खोल्न पाए, विदेशी केन्द्रीय ब्याङ्क, फरेन सेन्ट्रल ब्याङ्क जस्तो इन्डियाको आरबिआईले खोल्न पाए, विदेशी ब्याङ्क तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका लागि खाता खोली सञ्चालन गर्न सक्नेछ। यस्तो खाता खोलेर सञ्चालन गर्ने प्रक्रिया ब्याङ्कले तोके बमोजिम हुन्छ। आजको क्लासमा हामीले महत्त्वपूर्ण 13वटा दफा सकायौँ। यसमा टोटल 112वटा दफा छन्। यसमा सेक्सन दफा 4 र 5 बहुतै इम्पोर्टेन्ट थिए। अब भोलिको क्लासमा हामीले मोस्ट इम्पोर्टेन्ट सेक्सन पढ्नेवाला छौँ, दफा 14। यसलाई नछुटाएर हेर्नुहोला। आजको लागि हामी यति नै गर्छौँ। Thank you everyone, have a good day, good night, bye bye.